दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रवि लामिछाने र भारतीय गृहमन्त्री अमित शाह बीच भेटवार्ता हुने। सीमा विवादको प्रश्नमा सभामुखले भने त्योभन्दा गम्भीर विषय बजेट हो भनेको छैन। वीरगञ्जका मेयरसँग अदालतले माग्यो 4,15,000 धरौटी। राष्ट्रिय सभामा एमाले माग्यो प्रधानमन्त्रीको राजीनामा। पर्सामा मुख्य न्यायाधीश रेग्मीको इजलासमा मेयर सिंह विरुद्ध मुद्दा। पतञ्जली जग्गा प्रकरणमा माधव नेपाल सहितको भ्रष्टाचार मुद्दामा सुनवाई सुरु। रासपा सभापति लामिछाने र भाजपाका राष्ट्रिय अध्यक्ष नवीन बीच भेटवार्ता। प्रधानमन्त्रीको माफी नमागेसम्म, प्रधानमन्त्रीले जबसम्म माफी माग्दैनन् तबैसम्म सदन चल्न नदिने काङ्ग्रेसको चेतावनी। राष्ट्रिय गौरवका आयोजनामा घट्यो बजेट। रेलवे तथा मेट्रो योजना बजेटविहीन। प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध श्रम संस्कृति पार्टीको खबरदारी। मन्त्री परिषदका 4 निर्णय सशस्त्र एआईजीमा पोखरेल बढुवा। भूमि समस्या समाधान समितिले पायो पूर्णता। ई पासपोर्ट ठेक्कामा घोटाला भएको प्रकरण हावा खुल्यो। संसदीय समिति सभापतिमा 33% महिला अनिवार्य। तोडफोड गर्ने सांसदहरूले आफै बेहोर्नु पर्ने क्षतिपूर्ति। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ रवि लामिछाने र भारतीय गृहमन्त्री अमित शाह बीच भेटवार्ता हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आज भारतीय गृहमन्त्री अमित शाहसँग भेटवार्ता गर्ने भएका छन्। 5 दिने भारत भ्रमणमा रहेका सभापति लामिछाने गृहमन्त्री शाहसँग भेटवार्ता गर्न लागेको उनको सचिवालय स्रोतले जानकारी दिएको छ। भेटमा नेपाल भारत सम्बन्ध, आपसी हित, लोकतान्त्रिक अभ्यास, सुरक्षा सहकार्य तथा दुई देशका राजनीतिक दलहरू बीचको संवाद र सहकार्यका विषयमा विचार विमर्श हुने लामिछानेले अपेक्षा गरेको स्रोतले जानकारी दिएको छ। त्यसैगरी विभिन्न विषयहरूमा पनि छलफल र त्यस विषयमा पनि सबै हुने कुरो बताइएको छ। यस विषयमा पनि अझ महत्त्वपूर्ण समाचार छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सीमा विवादको प्रश्न सभामुखले भने त्योभन्दा गम्भीर विषय बजेट हो भनेको छैन। सभामुख डोलप्रसाद अर्याल डीपीले सीमा विवादबारे प्रतिनिधि सभामा उठेका विषयका सम्बन्धमा आफ्नो ध्यान आकर्षण भएको बताएका छन्। मंगलबार बसेको बैठकमा सभामुख अर्यालले यस्तो बताएका हुन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री नरेन्द्र मोदीले पनि भेटवार्ता गर्ने भएको छ र आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा कूटनीतिक छलफलबाट समाधान गर्न बताएका छन्। त्यस क्रममा उनले भनेका थिए, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्न सक्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि थाहा पाएँ भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। यस्तो अभिव्यक्तिको सोही उत्तर दिनदेखि विपक्षी दलहरूले विरोध गर्दै आएका छन्। त्यसको तथ्य के हो भनेर खोजिरहेका छन्। साथै यो विषयमा प्रधानमन्त्रीले माफी माग्नुपर्ने विपक्षी दलहरूको अडान रहेको छ। बाट प्रधानमन्त्रीको यस्तो संवेदनशील कूटनीतिक अभिव्यक्तिप्रति गम्भीर आपत्ति प्रकट भइरहेका बेला सरकारले भने यसको बचाउ गरेको छ। प्रवक्ता पोखरेलले कतिपय सीमावर्ती क्षेत्रमा भारतले उपभोग गरिरहेको भूमि प्राविधिक रूपमा नेपालमा पर्न सक्ने र नेपालले उपभोग गरिरहेको केही भूमि भारततर्फ पर्न सक्ने यथार्थलाई नै प्रधानमन्त्रीले संसदमा बोल्नु भएको जिकिर गरेका छन्। दुई देश बीचको सीमा विवाद मिलाउन क्रियाशील कूटनीतिक एवं प्राविधिक संयन्त्रको अध्ययनबाटै यो तथ्य आएको र पहिलो पटक सुन्दा स्वयं प्रधानमन्त्री समेत अचम्म परेको प्रवक्ताको भनाइ छ। संसदमा भएको विरोध र कूटनीतिक संवेदनशीलतालाई ध्यानमा राख्दै सरकारले नेपाल भारत बीचको सीमा समस्या स्थापित संयन्त्र र कूटनीतिक संवादकै माध्यमबाट समाधान गरिने स्पष्ट पारेका छन्। दुई देशबीच सीमा विवाद सल्टाउन लामो समयदेखि विभिन्न तहका संयन्त्रहरू क्रियाशील रहेको स्मरण गराउँदै प्रवक्ता पोखरेलले यस विषयमा नेपाल र भारत दुवैतर्फबाट डिप्लोमेटिक नोट, कूटनीतिक पत्र आदान प्रदान भइसकेको जानकारी दिएका छन्। सरकारले सञ्चार माध्यम र संसदमा भनेको कुरालाई विरोध गर्दै यति बेला विपक्षीहरू एकदमै उछलिरहेका अवस्था छन्, तर प्रधानमन्त्री बालेन्द्र शाहले त्यो कुरा सत्य बोल्नु भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भने बचाउ गरेका छन्। ऐतिहासिक दस्तावेजका आधारमा सम्पूर्ण सीमा विवाद सुल्ट्याउनको लागि प्रतिबद्धता सरकार रहेको सस्मित पोखरेलले जानकारी दिएका छन्। दिल्लीमा रासपा सभापति लामिछानेको भव्य सत्कार, बाजा गाजा र पुष्प वर्षासहित भाजपाले गर्यो स्वागत।
भारतको औपचारिक भ्रमणमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद रवि लामिछानेलाई भारतीय सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको केन्द्रीय मुख्यालयमा भव्य स्वागत गरिएको छ। नयाँ दिल्ली स्थित भाजपा मुख्यालय परिसरमा पुग्नुभएका सभापति लामिछानेलाई परम्परागत बाजागाजा र पुष्प वर्षा सहित विशेष स्वागत गरिएको छ। उनलाई बाजागाजाका साथ राष्ट्रिय अध्यक्ष नीतिश नवीन लगायतहरूका वरिष्ठ पदाधिकारीहरूले आदरपूर्वक स्वागत गरेका थिए। स्वागत पश्चात लामिछाने नेतृत्वको नेपाली प्रतिनिधि मण्डलले भाजपा मुख्यालयको विशेष अवलोकन गरेको थियो। सो क्रममा दुवै देशका नेताहरू बीच नेपाल भारत सम्बन्धलाई ऐतिहासिक र कूटनीतिक रूपमा थप मजबुत एवं प्रगाढ बनाउने विषयमा फलदायी दुवै पक्षले संवाद समेत गरेको बताएका छन्। यस भ्रमणले विशेष गरी रासपा र भाजपा बीच पार्टी टु पार्टी दलगत सङ्ग्रहालयको नयाँ सुरुवात गर्ने लक्ष्य राखेको छ। दुई दल बीचको यो साक्षात्मक सङ्गठनात्मक अभ्यास लोकतान्त्रिक प्रक्रिया र यसलाई जनता केन्द्रित राजनीतिक पहुँचका विविध आयामहरूमा एक आपसमा विचार र अनुभव आदान प्रदान गर्ने नवीन अवसर प्रदान गर्ने विश्वास लिएको छ। नेपाली प्रतिनिधि मण्डलहरूलाई न्यानो स्वागत गर्दै भारतीय जनता पार्टीले आगामी दिनमा पनि यस्ता संरचनागत संवाद र सहकार्यका लागि आफूहरू सदैव तत्पर रहेको प्रश्न पारेको छ। यसअघि मंगलबार दिउँसो भाजपाले अघि सारेको भाजपालाई चिन्नुहोस् पहल अन्तर्गत मुख्यालयमा आयोजना गरिएको एक विशेष अन्तर्क्रिया कार्यक्रममा 12 देशका प्रतिनिधिहरूसँगै रासपाको टोली पनि सहभागी भएको थियो। भाजपा राष्ट्रिय अध्यक्ष नीतिश नवीनको अध्यक्षतामा भएको उक्त अन्तर्क्रियामा भाजपाको विदेश मामिला विभागका प्रभावकारी विजय चौलागाईको समेत उपस्थित रहेको थियो। भाजपा मुख्यालयले रासपा सभापति लामिछानेको सम्मानमा विशेष रात्रि भोजन समेत आयोजना गरेको जनाइएको छ। यसअघि आयोजित एक कार्यक्रममा भाजपाका राष्ट्रिय अध्यक्ष नवीनले भाजपाको यात्रा केवल एउटा राजनीतिक दलले विस्तारको कथा मात्र नभएर राष्ट्रवाद, संस्कृति, चेतना, सेवा, निरन्तरता, सङ्घर्ष र समाजको अन्तिम व्यक्तिसम्म पनि विकासको प्रतिफल पाउनुपर्ने संकल्पको ऐतिहासिक यात्रा भएको घोषणा समेत गरेको छ। रासपा नेतृत्वको यो भ्रमणले दुई देशका उदय नियम र स्थापित राजनीतिक शक्तिहरू बीचको सम्बन्ध नयाँ आयाम थप्ने राजनीतिक विश्लेषणहरूको भनाइ छ। त्यसैगरी विपक्षी दलहरूको अवरोधपछि राष्ट्रिय सभा बैठक पनि स्थगित भएको छ। राष्ट्रिय सभा बैठक स्थगित भएको छ। विपक्षी दलहरूको अवरोध गरेपछि बैठक स्थगित भएको अध्यक्ष नारायण प्रसाद दाहालले घोषणा गरेका छन्। उनका अनुसार बैठक भोलि दिउँसो 12:15 बजेसम्मका लागि स्थगित गरिएको छ। प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभाको बैठकमा दिएको सीमा सम्बन्धी अभिव्यक्ति फिर्ता लिनुपर्ने बताउँदै विपक्षी दलहरूले अवरोध गरेका हुन्। बैठक सुरु हुनासाथ उनीहरू जुरुक्क उठेर अवरोध गरेका थिए। त्यसपछि अध्यक्ष दाहालले बोल्न समय दिएका थिए। उनीहरूले प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवारी भएको भन्दै फिर्ता लिन माग गरेका हुन्। अहिले उनीहरू बैठकमा उठेर विरोध गरिरहेका छन्। सुदन गुरुङमाथि छानबिन गर्ने म्याद 5 दिनका लागि थपियो। तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद सुदन गुरुङमाथि छानबिन गर्न थप 5 दिनको म्याद थपिएको छ। आज मंगलबारदेखि लागू हुने गरी 5 दिनको समय थपिएको छानबिन समितिका अध्यक्ष अच्युत प्रसाद भण्डारीले जानकारी दिएका छन्। म्याद अगुम भएको कारणले गर्दा 5 दिनको समय थपिएको जानकारी दिएका छन्। 5 दिन म्याद थप भएको पत्र प्राप्त भएको छ। अब 5 दिनभित्र छानबिन सकाएर प्रतिवेदन बुझाउँछौ भण्डारीले न्युज नेपाल टिभीसँग बताएका छन्। समितिले गुरुङसँग बयान समेत लिइसकेको छ। बयान लिनु अघि समितिले उनीमाथि लागेका आरोपबारे सम्बन्धित क्षेत्रसँग बुझ्नेदेखि सम्पत्ति विवरण केलाएर अध्ययन गरेको समेत जानकारी दिएको छ। मन्त्री परिषदको 28 वैशाखको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी, अध्यक्ष महालेखा नियन्त्रण शोभाकान्त पौडेल र सहायक अधिवक्ता अन्यु मणि नेउपाने सहितको 3 टोलीले गुरुङमाथि छानबिन समिति गठन गरेको थियो। समितिलाई दिएको 15 दिनको समय हिजो सकिसकिएको छ। उक्त समय हिजो सोमबार सकिएपछि आजबाट थप 5 दिनको लागि समय थपिएको छ। केही यस्ता चिजहरू छन् सुदन गुरुङमाथि कार्यान्वयन र सुधार गर्नुपर्ने अत्यन्त आवश्यकता देखिएको छ। वास्तवमा के हो सुदन गुरुङमाथिको आरोप?
सम्पत्ति शुद्धिकरणको कसुरमा व्यवसायी दीपक भट्टसँग 19 चैतमा काठमाडौँबाट पक्राउ परे। उनी अहिले पनि हिरासतमै रहेका छन्। हिरासतमा रहेका व्यवसायी भट्टसँग साझेदार देखिएपछि गुरुङ विवादमा तानिएका थिए। सम्पत्ति विवरण सार्वजनिक गर्दा सेयर लुकाएको, विवादास्पद व्यापारीको कम्पनीमा सेयर देखिएको जस्ता विषय सार्वजनिक भएपछि 9 वैशाखमा गुरुङले प्रधानमन्त्री समक्ष राजीनामा बुझाएका थिए। उनले बुझाएको सम्पत्ति विवरण र जग्गा, सुन लगायतको विषयमा अनेक टीका टिप्पणी भएका थिए। राजीनामा दिँदै गुरुङले फेसबुकमा लेखेका थिए, पछिल्ला दिनहरूमा नागरिक स्तरबाट सेयर लगायतका विषयमा उठेका प्रश्नहरू, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरो लागि पदभन्दा ठूलो नैतिकता हो, जनविश्वासभन्दा ठूलो शक्ति कुनै पनि हुन सक्दैन। मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस्, सुदन गुरुङको भनाइ थियो। छानबिन होस् भन्दै गुरुङले राजीनामा दिएको 20 दिनपछि 31 वैशाखमा सरकारले छानबिन समिति बनाएको थियो। आफूमाथि आरोप लागेपछि गुरुङले मन्त्री पदबाट राजीनामा दिएका थिए। त्यस यता गृह मन्त्रालय प्रधानमन्त्रीकै मातहतमा रहँदै चल्दै आएको छ। छानबिन समितिले निर्दोष ठहराए गुरुङ पुनः गृहमन्त्री बन्न सक्ने चर्चा उत्तिकै चलिरहेको छ। बालेनको गल्ती ढाकछोप गर्न हल्का तर्कको सहारा लिएको देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले प्रतिनिधि सभा बैठकमा आइतबार नेपालले पनि भारतीय भूमि मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि हल्का तर्कको सहारामा सरकारको बचाउ गरेको र यसमा उत्रिएको समेत बताइएको छ। प्रधानमन्त्री शाहले उक्त अभिव्यक्तिको चौतर्फी आलोचना र विरोध भइरहेका बेला सरकार कमजोरी स्वीकार्नुको साटो बचाउतर्फ उत्रिएको छ। जबकि संसदमा समेत प्रधानमन्त्री बालेनले आफ्नो उक्त अभिव्यक्तिलाई पुष्टि गर्न तथ्य पेश गर्नुपर्ने कि त माफी माग्नुपर्ने भनेर विपक्षी राजनैतिक दलहरूले आवाज उठाइरहेका छन्। तर सरकार भने एकपछि अर्को गर्दै राष्ट्रिय अखण्डता जस्तो संवेदनशील विषयमा बालेको बत्ती ढाकछोप गर्न टाल्ने टुले जवाबको सहारा खोजेको देख्न सकिन्छ। मंगलबार सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री, खेलकुद मन्त्री सस्मित पोखरेलले सीमा विवाद सम्बन्धी काम अगाडि बढाउँदा अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको कुरा आएपछि प्रधानमन्त्री अचम्ममा परेको कुरा मात्र सदनमा राखेको दावी गरेका।